नमस्कार, एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। टेलिभिजनमा कार्यक्रम सञ्चालन गरेको लगभग 12 वर्षको समय व्यतीत भयो। यो 12 वर्षको बिचमा मैले देशको लगभग 1000 भन्दा बढी नेताहरू, सामाजिक कार्यकर्ताहरू, उद्योगी, विभिन्न व्यवसाय र विभिन्न क्षेत्रका प्रबुद्ध जानकारहरूसँग विविध विषयमा रहेर कुराकानी निरन्तर गरिरह्यौँ। सामाजिक, आर्थिक, राजनीतिक परिवर्तनका सँगै समाजमा रहेका विविध सामाजिक कुरीति, कुव्यवस्था र समस्याहरूमाथि बारम्बार हामी बहस निरन्तर गरिरह्यौँ। आम जनतालाई पनि यस्तो लाग्दो हो, टेलिभिजन भनेको नेता र अभिनेताको लागि मात्रै हो। टेलिभिजनमा केवल ठुला बडाका मात्रै समाचारहरू आउने गर्दछन्। टेलिभिजनको नजर आम जनताको जनजीवनसँग त्यति नजर नपरेको आरोप बारम्बार टेलिभिजन, पत्रपत्रिका, अन्य सञ्चार माध्यममा लगातार आरोप नलागेको पनि होइन। तर भनिन्छ नि, क्रमभङ्गता। टेलिभिजन सञ्चार माध्यम समाजका तल्लो वर्गका लागि पनि हो भनेर हामीले पुष्ट्याइ गर्नुपर्ने कहिलेकाहीँ शुभ अवसरहरू पनि जुटिने गरेका छन् र त्यो शुभ अवसर आज म जुटाउने प्रयास गरेको छु। मधेस भन्ने बित्तिकै विभिन्न तपाईँको मन मस्तिष्कमा विभिन्न शब्दहरू, विभिन्न शङ्का आशङ्काहरू उब्जिने गरेका रहेछन् र स्वाभाविक पनि हो। पछिल्लो समय त मधेसलाई टुक्र्याइदिन्छु भन्नेहरू त तपाईँ बारम्बार मिडियामा सुनिराखेकै हुनुहुन्छ। तर मधेसका यस्ता सपुतहरू पनि छन् जसले छातीमा नेपाल आमाको तस्बिर र नेपाली झन्डा लिएर तराई हिमाल पहाडलाई जोड्ने भरमग्दुर प्रयास गरिरहेका छन्। र तीमध्येका एक साधारण व्यक्तिलाई आज म यो स्टुडियोमा निम्ति आएको छु। उहाँ हुनुहुन्छ रञ्जित शाहजी। उहाँलाई आज म एउटा टाइटल दिएको छु, रञ्जित शाह साइकलवाला। उहाँ साइकलमा यात्रा गरेर नेपालका प्रमुख पर्यटक स्थलहरू भ्रमण गरिसक्नु भएको छ। विगत 5 वर्षदेखि उहाँ साइकलमा निरन्तर वर्षेनी नेपालका प्रमुख पर्यटकीय स्थलहरू भ्रमण गरिराख्नु भएको छ र 5 वर्षको यो समयावधिभित्र उहाँ पशुपतिनाथबाट सुरु गरेर हलेसी महादेव, मुक्तिनाथ, भारतको अयोध्या र लखनऊसम्म, पूर्वी नेपालको ताप्लेजुङमा रहेको पाथिभराको मन्दिर, त्यति मात्रै नभइकन केही दिन अगाडि मात्रै जनकपुरबाट आफ्नो साइकल यात्रा सुरु गरेर 18 दिन समय लगाएर सगरमाथाको बेस क्याम्प र काला पत्थरसम्म पुग्नु भएको छ र उहाँले एउटा आम नेपालीलाई जोड्ने नारा पनि लिनुभएको छ र उहाँको नारा रहेको छ तराई पहाड हिमाल हाम्रो मातृभूमि नेपाल। स्वागत गरौँ उनै साइकलवाला रञ्जित शाहलाई, एक आम नेपालीलाई मैले आजको यो बहसमा निम्त्याएको छु र उहाँसँग केही उहाँका विषयवस्तुमा रहेर उहाँको इच्छा, उहाँको सोचको बारेमा कुराकानी गर्नेछु र योजनाको बारेमा पनि कुराकानी गर्नेछौँ। स्वागत गरौँ रञ्जित शाहजीलाई।
धन्यवाद, जय नेपाल।
सुरु गर्न मन लाग्यो, कहाँबाट सुरु गरौँ भन्दा त आफ्नै बारेमा बताउनुहोस् न, तपाईँको घर,
तपाईँलाई इच्छा जहाँबाट लाग्छ त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ।
तपाईँ आफ्नै बारेमा बताउनुहोस् न, तपाईँको घर, तपाईँको परिवारको बारेमा, तपाईँको अध्ययनको बारेमा।
मेरो नाम रञ्जित कुमार शाह हो। अध्ययन भनेको 7 कक्षा हो। व्यवसाय भनेको जनकपुरमा मेरो पान पसल छ। त्यो 11 महिनामा पान पसल चलाउँछु। त्यो बापत 1 महिना चाहिँ साइकल यात्रामा निस्किन्छु। जुन तपाईँलाई 2072 सालमा मधेस आन्दोलन थियो, त्यतिखेर चाहिँ हेर्दाखेरि कस्तो लाग्यो भने नेपाललाई चाहिँ भिन्दा भिन्दै गर्ने, अब त्यो भएर अरू देश पनि हाम्रो देशलाई मजाक उडाइरहेका छन्। कहिले तराई बेग्लै, कहिले हिमाल बेग्लै, कहिले नेपाल बेग्लै। यो देशमा जति जाति छ, जति धर्म छ, सबै जाति धर्म त्यो व्यक्ति जुन हो त्यो आफ्नै मान्नुपर्छ। तर हामीले सबै नेपाली जनतालाई यो बुझ्नु पर्यो, 3 करोड जनताले, कि हामी एउटा नेपाली छौँ। त्यो नभएर हाम्रो देशमा भिन्नता भएर हाम्रो देश झन् पछाडि भइरहेछ। त्यो सबै हामी हटाएर चाहिँ यो बुझ्नु पर्यो, नेपाल एउटै सिङ्गो रुख हो र हामी त्यो रुखको हाँगा छौँ। त्यो सम्झेर बुझेर नेपाललाई चाहिँ अझ प्रगति गर्नु पर्यो भनेर यो म नारा लिएर चाहिँ साइकल।
मधेस आन्दोलनको ताका अथवा 2072 सालको मधेस आन्दोलन ताका तपाईँको यो अभियान चाहिँ तपाईँले थालनी गर्नुभयो।
हजुर हजुर हजुर।
घरमा मैले अलिकति घरको बारेमा सोधेँ, घरमा को को हुनुहुन्छ?
घरमा बुवा आमा हुनुहुन्छ अनि 2 दाजुभाइ छौँ हामी, 3 दिदीबहिनी हुनुहुन्छ।
तपाईँ सबैभन्दा कान्छो?
म कान्छो।
दिदीहरूको बिहे भइसकेको छ?
दिदीको बिहे भइसक्यो, दुईवटाको अहिले शिक्षा आर्जन गर्दैछन्।
दाईहरू चाहिँ के गर्नुहुन्छ?
दाइ चाहिँ एम्बुलेन्स चलाउनुहुन्छ।
मम्मी बुवा चाहिँ के गर्नुहुन्छ?
बुवा र म पसलमा, अनि मम्मी चाहिँ घरको काममा व्यस्त।
के कुराले प्रेरित गर्यो तपाईँलाई मधेस आन्दोलन ताका, ताकि तपाईँले यो एउटा विशाल सोच लिएर अगाडि बढ्नुभयो?
अब के छ भने यो प्रेरणा भनेको बुवा आमाबाट पनि पाएको हो। त्यसपछि साथीहरूले पनि सपोर्ट गर्यो र मैले पनि देखेको मधेस आन्दोलनमा 5 महिना चाहिँ बन्द भयो। बन्द भएर पनि के भयो आखिरमा फेरि हामी एकै ठाउँमा आयौँ र अहिले पनि कतै कतै त्यस्तो छन् जसले हाम्रो देशलाई झन् पछाडि गरिरहेछन्। त्यो भएर त्यो सबै हामी हटाएर मिलाएर चाहिँ देशलाई बनाउनु पर्यो। त्यो भएर यो नारा लिएर म चाहिँ यहाँ साइकल यात्रा गर्दैछु।
11 महिना चाहिँ तपाईँ काम गर्नुहुन्छ, 1 महिना तपाईँ डुल्नुहुन्छ।
हजुर हजुर। साइकल यात्रामा निस्किन्छु। अब योपल्ट के छ भने जुन भिजिट नेपाल 2020 छ, नेपाल भ्रमण वर्ष, त्यसलाई सफल पार्नका लागि र मेरो नारा छ त्यो नाराको साथमा नेपाल भ्रमण वर्षलाई सफल पार्नका लागि योपल्ट सगरमाथा बेस क्याम्पसँग मेरो साइकल यात्रा थियो। अब यो यात्रा सम्पन्न भयो। अब सम्पन्न भएर अब म के चाहन्छु भने हाम्रो सूर्यचन्द्र जुन छ त्यो सूर्यचन्द्र अब चुचुरोमा पनि जानु पर्यो र जुन मेरो नारा छ तराईदेखि स्टार्टिङ भएको छ र हिमालमा गएर यात्रा त्यो चाहिँ सम्पन्न हुन्छ भनेर अब त्योतर्फ म चाहिँ लागिरहेको छु। अब
के भन्दा रहेछन् तपाईँलाई मान्छेहरूले, त्यहाँका तपाईँका साथीभाइले, जनकपुरका चिन्ने जान्नेहरूले यो अभियान थाल्दा र यो अभियानको नारा तपाईँले चाहिँ एउटा दिइरहँदा के भन्दा रहेछन् त?
हजुर हजुर। होइन, उहाँहरूको विचार पनि राम्रो छ कि तपाईँ एउटा नयाँ सोच नयाँ भावना लिएर उठ्नु भएको छ। त्यसमा सक्दो मान्छेले जहाँ जहाँ मैले परिचय गरेको छु, कुराकानी गरेको छु, उहाँले चाहिँ भावना राम्रै देखाउनु भयो, सहयोग पनि गर्नुभएको छ। कतै केही अप्ठ्यारो भएको छैन मलाई।
एउटा मधेसको मान्छे तपाईँ, राजनीतिक रूपमा मधेस एकदमै चाहिँ उर्वर भूमि हो।
हजुर हजुर। हजुर हजुर।
मधेसका युवाहरू राजनीतिलाई चाहिँ बढी प्राथमिकता दिँदो रहेछ।
हजुर हजुर।
त्यसमा पनि जनकपुर त अलिकति बढी नै युवाहरूको
हजुर
चलायमान हुने ठाउँ।
हजुर हजुर।
तपाईँ चाहिँ राजनीतिलाई चाहिँ तपाईँलाई तानेनन्, तपाईँ यतातिर लाग्नुभयो?
होइन, राजनीतिक त आफ्नो ठाउँमा छँदैछ अनि राजनीतिकतर्फ ध्यान नदिएर हामी पहिला देश बनाऊ, देशको एउटा सभ्य नागरिक बनाऊ, पहिला देश बनाउनेतर्फ लागौँ हामी, त्यो भएर मात्रै हो यो।
तपाईँले यो अभियान मधेस आन्दोलन ताका नै सुरु गर्दा चाहिँ यो भ्रमण मात्रै उद्देश्य थियो कि त्यो भित्रको एउटा जुन प्रकारले चाहिँ मधेसप्रतिको आम देशको अन्य भागको मान्छेहरूको चाहिँ मधेसप्रतिको बुझाइ, मधेसप्रतिको हेराइ, मधेसप्रतिको व्यवहार, मधेसप्रतिको चाहिँ अन्य कुराहरू जुन थिए ती कुराहरूले चाहिँ बढी प्रेरित गरेको हो वा अन्य केही कुरा थियो?
हजुर हजुर। हजुर हजुर। यो कुरो त मलाई के लाग्छ भने पानाभित्र मात्रै छ कि मधेस यस्तो छ, हामी तराईको मान्छेलाई हेप्छौँ, तपाईँ मधेसको मान्छेलाई हेप्नुहुन्छ, पहाडको, तर हिमालतर्फ गयो भने त्यस्तो केही पनि छैन। उहाँले त सोच्ने फुर्सद छैन, किनभने उहाँलाई सेवा सुविधा पुगिरहेको छैन। दुई छाक खाना टार्नको लागि चाहिँ सोच्नुपर्छ। अनि हामीलाई सबै सेवा सुविधा पुगेर मात्रै हामी त्यति कुरो सोचिरहेछौँ।
तपाईँ जनकपुरको मान्छे, ताप्लेजुङ पनि पुग्नुभयो,
हजुर हजुर हजुर
माथि चाहिँ उता मुक्तिनाथ पनि पुग्नुभयो, यता बेस क्याम्प पनि पुग्नुभयो।
हजुर हजुर हजुर
अब काठमाडौँ त अब सामान्य कुरा भयो।
हजुर, त्यो सामान्य।
के फरक पाउनुभयो मधेस र पहाडमा, के फरक रहेछ?
फरक के छ भने हामीलाई सेवा सुविधा पुगिरहेछन् होइन, त्यो भएर हामी चाहिँ फुर्सदको टाइममा यसो सोचौँ न के हुन्छ भनेर नयाँ सोच्छौँ। तर मलाई हिमालतिर त्यस्तो केही पनि लागेन। र अहिले पनि जुन व्यक्तिहरूसँग चाहिँ कुरोकानी भएको छ त्यस्तो चाहिँ प्रश्न लगभग उठाउनु भएको छैन। जुन हाम्रो मधेसतिरको मान्छे भन्छ कि पहाडमा आएर हेला गर्छ, पहाडको मान्छे भन्छ मधेसमा हेला गर्छ होइन, त्यस्तो त मलाई चाहिँ भिन्नता कतै पनि लागेन, सबै एउटै जस्तो लाग्छन्। र कुनै कुनै व्यक्ति छन्, अब 100%मा त सही भन्न सकिँदैन, 5-10% त्यस्तो छन् जसले यो कुरोहरू उठाएर हाम्रो देशलाई झन् पछाडि पारिरहेछन्।
तपाईँको शिरमा ढाका टोपी अनि नेपालको राष्ट्र झन्डा, दुईटा खुकुरी,
हजुर हजुर हजुर। अब
साइकलमा चन्द्र सूर्य झन्डा र तपाईँले दिएको नारा, यो कति महत्त्व छ तपाईँको लागि?
हजुर, तपाईँलाई सबभन्दा महत्त्व के छ भने यो देशमा, यो पुरै वर्ल्डमा जति देश छन् सबै देशको एउटा एउटा नागरिकलाई तपाईँ त्यहाँ उभ्याउनुहोस् र नेपाली नागरिकलाई उभ्याउनुहोस्। सबै देशका नागरिकसँग तपाईँले ग्रिन कार्ड, नागरिकता, पासपोर्ट माग्नुपर्ने हुन्छ र तपाईँ चाहिँ टोपी मात्रै लगाइदिनु भयो भने त्यति मान्छेको बिचमा चाहिँ चिनिन्छ यो मान्छे नेपाली हो भनेर। त्यो भएर मात्रै म नेपाली टोपी लगाएको छु। र सूर्यचन्द्रलाई चाहिँ त अब वर्ल्डले दुई तिनवटा चिज मैले योपल्ट अनुभव गरेको छु, चिनिरहेछ। जस्तैमा सगरमाथालाई चिनिरहेछ, बुद्धको जन्म कहाँ हो भनेर नेपालमा, र अर्को के छ गोर्खाली सेना, गोर्खाली सेना भनेर त पुरै वर्ल्डमा चिनिरहेछ। अनि त्यही भएर यो सब जोडेर हामी चाहिँ पहिला हजुर
मधेसका मान्छेहरूले भन्ने गरेका छन्, समाचारमा पनि सुन्छु, लेखमा पनि सुन्छु, मधेसी भएर हेपियो, मधेसी भएकै कारणले चाहिँ अपमानित हुनु पर्यो, मधेसी भएकै कारणले चाहिँ हामीले चाहिँ अधिकार पाएनौँ।
हजुर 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 हजुर,
रञ्जित शाहले त्यस्तो कहिले महसुस गर्नु पर्यो?
मैले अनुभवै गरेको मैले त्यस्तो अनुभवै गरेको छैन। आफू चाहिँ राम्रो हुनु पऱ्यो होइन, त्यसपछि चाहिँ केही पनि छैन। अनि आफू तपाईँ कहाँ म आएँ, अब तपाईँ नेपाली हुनुहुन्छ, म मधेसी छु, सर यसो काम गरिदिनु, तपाईँ कहाँ कामको चाप छ भने एकछिन एकछिन भाइ बस रिक्वेस्ट गर्नुहुन्छ भने म बसिदिन्छु होइन, त्यसपछि मेरो काम हुन्छ। अब म भन्छु नै सर मेरो काम गरिदिनु, तपाईँले गरिदिनु भएन भने मैले के भन्छु, ए नेपाली हो त्यही भएर मेरो काम गरिदिएन। एकछिन त हामीले बस्नु पऱ्यो, तत्काल कुरो बुझ्नु पऱ्यो कि हामी सरकारी काममा जान्छौँ भने विशेष उहाँको चाहिँ धेरै कामको चाप हुन्छ, त्यो कामले हामीले बुझिदिनु पऱ्यो। तर मलाई कहीँ पनि त्यस्तो फिलिङ भएको छैन अहिलेसम्म।
मधेसका नेताहरूले भन्छन् नि बारम्बार, अधिकार पाएनौँ, मधेसलाई चाहिँ यो देशले चाहिँ एकदमै चाहिँ हेला गर्यो, हामीले भनेको कुरै भएन। तपाईँलाई के लाग्छ तिनीहरूको माग, तिनीहरूको विषयहरू, गतिविधिहरू ठिक छ?
अब सर के छ भने यो चाहिँ सर राजनीतिक कुरा हो होइन, अनि राजनीतिमा त्यति इन्ट्रेस्ट छैन मलाई, त्यही भएर यो विशेष यो कुरोमा चाहिँ मलाई बोल्न पनि नमिल्ने जस्तो लाग्छ, त्यही भएर यो कुरोमा चाहिँ नबोलौँ।
नेताहरूले के भन्दा रहेछन् मधेसका नेताहरूले तपाईँ यो अभियान, तपाईँको यो अभियानप्रति, तपाईँको यो सोचप्रति चाहिँ के भन्दा रहेछन्?
हजुर
भेट्न जानुभयो होला जनकपुरमा,
होइन, भित्रको आत्माले त उहाँलाई पनि स्वीकार गर्छ, बाहिरको के हो भन्ने थाहा छैन। तर कुरो काहीँ हुँदाखेरि त उहाँले भन्छ ल ठिक छ, तपाईँ राम्रो काममा निस्किनु भएको छ निस्किनु भनेर भन्नुहुन्छ भेटघाट हुँदाखेरि
मुखले मात्रै राम्रो भन्नुहुँदो रहेछ।
होइन। अब व्यवहारिकमा त होइन भनिहाल्नुहुन्छ नि त, तर अहिलेसम्म ठिक छ, उहाँहरूको भित्र आत्मालाई भने भइहाल्छ नि, बाहिरको के हो के हो त्यो कुरो खास भएन। अब यो राजनीतिक पक्षको कुरो हो, यसमा त विशेष मलाई कस्तो लाग्दैन, मलाई नबोल्नु चाहिँ उचित हो।
तर एउटा आम नागरिकको हैसियतले आम जनताले जे कुरा महसुस गर्छन् त्योभन्दा फरक नेताहरूले महसुस गर्दा रहेछन्।
हजुर हजुर
तपाईँ अहिले बताउनु भयो नि हामीलाई, तपाईँले काहीँ पनि चाहिँ त्यस्तो किसिमको दुर्व्यवहार भोग्नु परेन।
हजुर हजुर, छैन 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 छैन, भोग्नु परेको छैन।
मान्छेले भन्छन् कालो अनुहार देख्ने बित्तिकै अन्यतिर चाहिँ हेप्दा रहेछन्, अलिकति नमिठो बोल्दा रहेछन्, त्यस्तो त तपाईँले त काहीँ पनि महसुस गर्नु परेन।
हजुर हजुर, हजुर। मलाई फिलिङै भएको छैन अहिलेसम्म। म तराईदेखि लिएर मानौँ न तराई पनि आएँ, हिमाल पनि, पहाड पनि घुमेर हिमालको तपाईँलाई बेस क्याम्प पनि गएँ। बेस क्याम्प भनेको उतातिर झन् महँगो र त्यस्तो ठाउँ छ, त्यही पनि मलाई त्यस्तो व्यवहार भएको छैन। जम्मैले सहयोग गरेका छन् कि तपाईँ एउटा राम्रो नारा लिएर र हिँड्नु भएको छ भनेर मलाई जम्मैले सहयोग गर्नुभएको छ।
तपाईँ मधेसको मान्छे, मधेसको आफ्नै वेशभूषा छन्, आफ्नै वेशभूषामा चाहिँ राजनीतिक रूपमा पनि सामाजिक रूपमा पनि गौरवान्वित महसुस गर्ने गरेका छन्।
हजुर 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 हजुर।
यद्यपि मेरो चाहिँ सबै भाषाप्रति, मेरो सबै वेशभूषाप्रति उत्तिकै सम्मान रहेको छ। म नेपालभित्र रहेका जुनसुकै भाषा बोले पनि, जुनसुकै लुगा लगाए पनि
हामीले यो बुझ्नु पर्यो नेपाली छु।
त्यसमा चाहिँ मेरो चाहिँ पुरै चाहिँ सम्मान रहन्छ।
हजुर हजुर
तपाईँ मधेसको मान्छेले चाहिँ धोती कुर्ता अनि पाग लाउने गर्छन्, त्यसलाई चाहिँ छोडेर ढाका टोपी लगाएर हिँड्दा कतिपय मान्छेले त तपाईँलाई प्रश्न पनि उठाएका होला नि।
हजुर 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 हजुर। होइन, आफ्नो इच्छाप्रति हो। म एउटा नेपाली छु, म अब पाग लाउने बित्तिकै मधेसी हुन्छु, टोपी लाउने बित्तिकै नेपाली हुन्छु भन्ने कुरो होइन। आफ्नो इच्छा तपाईँको के भन्छन्, कसैको इच्छा के छ भने धोती कुर्ता लाउने उहाँ लाउनुहुन्छ, अब मलाई जे इच्छा छ म लाउँछु। यसमा कसैले केही यस्तो प्रश्न उठाउनु भएको छैन अहिलेसम्म।
पान पसल नै तपाईँहरूको रोजीरोटीको चाहिँ स्रोत हो, घर परिवारको लागि, सबैको लागि।
हजुर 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 हजुर, त्यही स्रोत हो। हजुर, त्यही हो।
दिदीहरूलाई पनि त्यही पान पसल
होइन, दिदीको त बिहे भइसक्यो, दिदी आफ्नो घर गइसक्नु भएको छ। अनि दुईवटा बहिनी छ, बहिनी र म, भाइ, दाइ सब एक ठाउँ।
एक ठाउँमा हुनुहुन्छ, बहिनीहरूलाई पढाउँदै हुनुहुन्छ, तपाईँ आफै चाहिँ पान पसल चलाएर।
हजुर हजुर। बहिनीहरूलाई पढाउँदैछु। हजुर हजुर।
बहिनी चाहिँ कतिमा पढ्दैछन्?
एउटा डिप्लोमामा इन्डियाको बेङ्गलोरमा, अनि एउटा यही काठमाडौँमै ब्याचलर गरिरहेका छन्, ब्याचलरको अब लास्ट इयरमा छ। अब
ओके। तपाईँको जग्गा जमिन पनि छ?
जग्गा जमिन भनेको त खास छैन, बुवाले चाहिँ कमाउनु भएको छ त्यति हो। अहिलेसम्म त्यस्तो हाम्रो पुर्खौली सम्पत्ति केही पनि छैन।
जे छ बुवाले कमाउनु भएको।
हजुर, बुवाले हो।
बुवा के भन्नु हुँदो रहेछ? अब छोरा मधेसमा हुन्छ नि, कमाउने छोरा होइन, कमाउने छोरा पसल बन्द गरेर यो बहकियो कि, यो बिग्रियो कि, यो चाहिँ गलत ट्र्याकमा लाग्यो कि, साइकल लिएर हिँड्दा रहेछन्,
हजुर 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 हजुर।
टाढा टाढा जाँदा रहेछन्, स्वास्थ्यमा खतरा होलान्, बाटोमा खतरा होलान्, आजभोलिको त मान्छेलाई त डर लाग्दा रहेछ नि त।
त्यस्तो सोच छैन। हजुर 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 हजुर।
त्यो त यो यात्राको क्रममा कतै तपाईँले आफूलाई असहज भएको महसुस गर्नुभयो?
त्यस्तो छैन।
सुरक्षाको दृष्टिकोणले, खानपिनको दृष्टिकोणले, बसाइको दृष्टिकोणले?
उहाँहरूले घरबाट उहाँहरूलाई के भन्नुहुन्छ भने तिमी जुन यात्रामा निस्किन्छौ, कुनै काममा निस्किन्छौ भने तिमी एक्लै छैनौ, 3 करोड जनताको आशीर्वाद तिम्रो टाउकोमा छ। त्यही भएर तिमी कहीँ चिन्ता नमान्नु, पिर नमान्नु, आफ्नो कार्यक्षेत्रमा लागिराख्नु भनेर तिमी देशतर्फ लागेछौ भने तिमी लाग भने उहाँहरूले त्यस्तो केही पनि भन्नुभएको छैन। अब कमाउने उमेरमा चाहिँ यस्तोमा लागेको छ, कमाउनु त म कमाइरहेको छु नि त, 11 महिना त म के गरिरहेको छु त, 11 महिना त म आफ्नै व्यवसाय गरिरहेको छु, 1 महिना मात्रै म आफ्नो देशको लागि समर्पित गरिरहेको छु। अनि त्यही भएर घरको मान्छेले पनि गर्व महसुस गर्नुहुन्छ कि देशको काम गर्नुभएको छ भनेर उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ।
तराईको मान्छे एकदमै गर्मी ठाउँ, एकदमै उष्म गर्मी हुँदो रहेछ होइन।
हजुर हजुर। गर्मी त गर्मी असाध्यै गर्मी हुन्छ।
अब तपाईँ ताप्लेजुङ पनि जानुभयो, एकदमै चिसो ठाउँ, अनि बेस क्याम्प पनि जानुभयो, एकदमै हाई अल्टिच्युड।
हजुर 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 हजुर।
स्वास्थ्य रूपमा तपाईँलाई केही कतै चाहिँ चुनौती महसुस गर्नुभयो?
अब के छ भने तपाईँ एउटा निस्वार्थ भावनाले, मैले अनुभव गरेको एउटा निस्वार्थ भावनाले कुनै काम गर्नुभयो भने नि सबैतर्फबाट तपाईँलाई सपोर्ट आउँछन्। बेस क्याम्प जाने बेलामा तपाईँलाई साइकल लानको लागि पनि तपाईँलाई राष्ट्रिय निकुञ्जसँग अनुमति लिनुपर्छ। यो कुरो मलाई थाहा थिएन। म तपाईँलाई नाम्चे पुगेपछि राष्ट्रिय निकुञ्जमा बसेपछि उहाँ सर प्रमोद भट्टराई सरसँग भेटघाट भयो। भेटघाट भएपछि उहाँले हेर्नुभयो अनि तपाईँको उद्देश्य राम्रो छ, अनि तपाईँ के सोचेर आउनुभयो? यसो यसो सर मेरो उद्देश्य छ भिजिट नेपाल 20लाई सफल पार्नको लागि म साइकल यात्रा गर्दैछु र मेरो आफ्नो मूल नारा पनि छ। अनि त्यो भएर सरले पनि चाहिँ भन्नुभयो कि तपाईँको नारा राम्रो छ, तपाईँले सोच्नु भएको छ राम्रो, चिताउनु भएको छ राम्रो, त्यही भएर सरले पनि एक दिनमा मलाई पर्मिट दिलाउनु भयो। नभए तपाईँलाई पर्मिट लिनु धेरै गाह्रो छ, एक हप्ता एक महिना हुनसक्छ र पर्मिट दिन पनि सकिँदैन। तर सर त्यो प्रमोद भट्टराई सरलाई दिनुभयो। र मौसमले पनि यस्तो साथ दिएको, समय र मौसम तपाईँलाई टपमा पुगेपछि बेस क्याम्पमा मौसम यस्तो पर्फेक्ट बनाउनु भएको थियो कि हाफ प्यान्ट र हाफ सर्टमा तपाईँ बेस क्याम्पमा बस्न सक्नुहुन्छ, त्यस्तो मौसम थियो। त्यही भएर मलाई लाग्यो भने तपाईँ एउटा राम्रो काम गर्नुहुन्छ भने नि समयले, प्राकृतिकले र व्यक्तिले, मानिसले सबैले तपाईँलाई साथ दिन्छन्।
तपाईँ जुन पनि अहिलेसम्म यात्राको सुरुवात गर्नुभएको छ, यो जानकी मन्दिरको प्राङ्गणबाट गर्नुभएको छ।
हजुर हजुर हजुर, जानकी मन्दिरको प्राङ्गणबाटै हो भन्नाले एक दुईवटा चाहिँ छुटेको छन् जानकी मन्दिरबाट होइन, त्यसपछि प्रायः सबै जानकी मन्दिरबाट छन्। तर म सबै धर्मलाई स्वागत गर्छु। म यो होइन कि म हिन्दू छु भने हिन्दू धर्मलाई मात्रै स्वागत गर्छु म।
पहिलो पटक चाहिँ तपाईँ साइकल लिएर काठमाडौँ आउनुभयो, कति दिनमा आइपुग्नु भएको थियो?
हजुर हजुर। त्यो सर तपाईँलाई के थियो भने म 2072 5/21 गते बिहान 3 बजे घरबाट हिँडेँ। त्यतिखेर मम्मीले भन्नुभयो कहाँ जान्छस् भनेर, मैले राति नै भने म काठमाडौँ जान्छु। त्यतिखेर तपाईँलाई यातायात सुविधा बन्द थियो। अनि मैले भने म बर्दिवाससम्म जान्छु, त्यसपछि त्यहाँ सुहाउँछु होला भनेर। मम्मीले भन्नुभयो कि तिमी चाहिँ साइकल बर्दिवासमा राखेर अनि सुमो समातेर बर्दिवासबाट जानु भन्यो भने ठिक छ। तर मेरो माइन्ड कन्सेप्ट थियो कि म काठमाडौँ पुग्छु, त म एक दिनमा पुगेको छु। बिहान 3 बजे हिँडेको तपाईँलाई जनकपुरबाट राति 12 बजे तपाईँलाई म यहाँ शान्तिनगर गेटमा आइपुगेँ म।
पहिलो पटक चाहिँ पशुपति दर्शन गर्नुभयो।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँको दोस्रो यात्रा चाहिँ कहिले सुरु गर्नुभयो?
त्यसपछि ठ्याक्कै 15 दिनपछि हलेसी महादेव।
कति दिनमा पुग्नुभयो जनकपुरबाट?
हलेसी महादेव 2 दिन लाग्यो। पहिलो दिन जाँदाखेरि घुर्मी बास गरेँ, अनि अर्को दिन चाहिँ ठ्याक्कै मन्दिरमा पुगेँ म।
अनि तेस्रो चाहिँ
तेस्रो तपाईँलाई थियो मुक्तिनाथ।
कति दिनमा पुग्नुभयो जनकपुरबाट?
मुक्तिनाथ तपाईँलाई 6 दिन लाग्यो।
माथिसम्मै साइकल लिएर जानुभयो,
हजुर हजुर, मन्दिरसम्मै। त्यसमा तपाईँलाई 11 किलोमिटर मात्रै मलाई फरक पऱ्यो, गाह्रो जस्तो लाग्यो। त्यसपछि सब लगभग गाह्रो त गाह्रै थियो, तर नर्मली जस्तो लाग्यो। 11 किलोमिटर मात्रै मलाई कागबेनीदेखि लिएर मन्दिरसम्म चाहिँ गाह्रो लाग्यो, अरू सब ठिक थियो।
पुग्नुभयो माथिसम्म।
हजुर हजुर। उहाँले पनि प्रशासनले त्यहाँको जनताहरूले पनि भन्नुभयो तपाईँ चाहिँ यो साइकल लिएर किन आउनुभएको भने, यसो मलाई मेरो मूल नारा छ, नारा लिएर चाहिँ आइरहेको छु, तराईदेखि उठेको हिमालसम्म लानुपर्ने। अनि उहाँले पनि स्वागत गर्नुभयो राम्ररी।
अनि त्यसपछि चाहिँ फेरि चाहिँ तपाईँ ताप्लेजुङको पाथिभरा चाहिँ पुग्नुभयो।
त्यसपछि तपाईँलाई मुक्तिनाथ सकेपछि म भारतको अयोध्या गएँ।
कति दिनमा त्यता जानुभयो?
अयोध्या जान मलाई 4 दिन लाग्यो।
भारत चाहिँ किन जानुभएको थियो?
भारत भन्नाले हाम्रो दुईवटा देशको प्रधानमन्त्रीज्यू, नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री विवाह पञ्चमीमा रामायण सर्किटको लागि बस यातायात सञ्चालन गर्नुभयो। त्यसपछि यातायात बन्द भयो एक दिन चलेर, उद्घाटन भएर। त्यसलाई पूर्ण रूपमा सुचारू गर्नको लागि जनकपुरबाट अयोध्यासम्म म साइकल यात्रा गरेँ। त्यसपछि त्यहाँ गएपछि त्यहाँको तपाईँलाई मुख्यमन्त्रीज्यू हुनुहुन्छ योगी आदित्यनाथ, यो उहाँसँग एउटा भेटघाट भयो। भेटघाट भएपछि यहाँबाट नगरपालिकाबाट एउटा पत्र दिनुभएको थियो, त्यो पत्र मैले उहाँलाई बुझाएँ। उहाँ बुझाइसकेपछि एक हप्ताको टाइम लिनुभयो, त्यसपछि यातायात चाहिँ सुचारू गरिदिनु भयो।
अहिले सुचारू भएको छ।
हजुर, ठ्याक्कै एक हप्ता मलाई टाइम दिनुभयो, एक हप्तापछि चाहिँ यातायात सुचारू गरिदिनु भयो। त्यसको लागि गएको।
त्यसपछि चाहिँ तपाईँ पाथिभरा जानुभयो, कति दिनमा पुग्नुभयो पाथिभरा?
त्यसपछि पाथिभरा, पाथिभरा 7 दिन लाग्यो मलाई।
7 दिन जनकपुरबाट।
हजुर हजुर। ए त्यो पाथिभरा जाने बेलामा यताबाट चाहिँ साइकलमा गएको, उताबाट फेरि पैदल यात्रा थियो, जुन
पाथिभराबाट फेरि जनकपुरसम्म पाइदल आउनुभयो तपाईँ?
पैदल यात्रा थियो। तपाईँलाई के थियो भने अयोध्याको यात्रा सम्पन्न गरेपछि धनुषा चेम्बर अफ कमर्सले मलाई एउटा साइकल उपहार स्वरूप भेट गर्नुभएको थियो। र यात्रा क्रममा त्यो 1 रुपियाँ होस्, 1 लाख होस् अथवा 1 करोड होस्, त्यो सबै अनुदान गर्ने, त्यो पैसा नराख्ने अथवा केही सामान पनि आयो भने त नराख्ने। त्यही भएर त्यो साइकल आएको थियो। त्यो साइकल चाहिँ त्यहाँ मन्दिरमा समितिलाई सम्पन्न गरेर अनि पैदल यात्रा आएको। र अयोध्याबाट आउँदाखेरि 5100 रुपियाँ मलाई चाहिँ उपहार स्वरूप ठाउँ ठाउँबाट पाएको थियो। त्यसमा 900 रुपियाँ आफ्नो खल्तीबाट एड गरेर दुई ठाउँ मैले पैसा बाँडिदिएँ, आधी पैसा वृद्धाश्रममा, आधी अनाथ आश्रममा। त्यसपछि
अथवा ए तपाईँ यस्तो गर्नुहुँदो रहेछ, साइकल लिएर जब कुनै यात्रा सुरु गर्नुहुन्छ, जहाँ पुग्नुहुन्छ त्यो साइकल त्यही बिसाउनुहुन्छ,
हजुर हजुर, लगभग बिसाउने कुरो होइन, बिसाउने भनेको त्यो साइकल चाहिँ उपहारमा पाएको हो, त्यही भएर मैले छोडेको।
छोडेर आउनुहुन्छ।
र योपल्ट जुन म बेस क्याम्पमा छोडेर आएको छु, यसको उद्देश्य के छ भने अब भिजिट नेपाल 20को सफलताको लागि त्यो साइकल लिएर नै चुचुरोमा जाने। अब
त्यही साइकल कि अर्को साइकल?
त्यही साइकल,
अहिले चाहिँ त्यो साइकल कहाँ राख्नु भएको छ?
त्यो साइकल तपाईँलाई गोरेसेक ठाउँको नाम हो, त्यहाँ समितिलाई बुझाएर म त्यहाँबाट पैदल फर्केको छु अहिले।
समितिले चाहिँ सुरक्षित साथ राख्छु भन्नुभएको छ।
हजुर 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 एकदम। अनि त्यहाँ बुझाएर म चाहिँ पैदल फर्केको छु। अब त्यो सूर्यचन्द्रलाई, साइकललाई र भिजिट नेपाल 20लाई सफल पार्नको लागि र नेपाललाई अझ देशमा अनेक अनेक तरिकाले चिनिन्छ होइन, अनि यो पनि तरिकाले चिनोस् नेपाललाई, चिनाउनको लागि पनि म आफ्नो देशको लागि चाहिँ गइरहेको छु। यो सूर्यचन्द्र पनि त्यहाँ झुन्ड्याउने।
अब यो साधारण साइकल चढेरै चाहिँ किन यो आजभोलि त साइकलहरू पनि किसिम किसिमका हुँदो रहेछन्, अलिकति राम्रो साइकल चढेर तपाईँ यात्रा गरेको भए पनि हुन्थ्यो।
हजुर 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 हजुर।
यो साधारण साइकल नै हरेक पटक किन?
अब सर के छ भने तपाईँलाई बढी फोकस साइकलमाथि हुन्छ र तपाईँलाई गियरवाला किन्नुभयो भने कम्तीमा 25-30 हजार त्योभन्दा माथि पनि जान सक्छ होइन। र मलाई त्यो गियरवालामा अनुभव पनि छैन र यसमा पूर्ण अनुभव छ र यो साइकलमाथि विश्वास छ। कहीँ कतै अहिलेसम्म मलाई कतै धोका दिएको छैन, न प्याम्चर भएको छ, न साइकलमा केही भाँचेको छैन, टुटेको छ। र गियरवालामा कुनै कुनै बेला त धेरै प्रब्लमहरू चाहिँ।
अब मान्छेले अचम्म चाहिँ के लाग्दो हो भने नि रञ्जितजी, अझै पनि लुक्लासम्म चाहिँ प्लेनको बाटो मात्रै चाहिँ जोडिएको छ, सडकको बाटो जोडिएको छैन।
हजुर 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 हजुर
तपाईँ साइकल लिएर चाहिँ बेस क्याम्पसम्म जानुभयो, कसरी पुग्नुभयो भन्ने कुरा कतिपयलाई अचम्म लागेको छ क्या।
हजुर। यो कुरो कति मान्छेले पत्याउनु भएको छैन, यो सत्य कुरो हो होइन। तर जुन मान्छेले प्रत्यक्ष हेर्नु भएको छ नि उहाँ मात्रै पत्याउनुहुन्छ र जुन मान्छे चाहिँ बेस क्याम्प घुमेर आउनु भएको छ त्यो मान्छेले मात्रै त्यो चिजलाई वर्णन गर्न सक्छ कि हो यो मान्छे जान सक्छ कि सक्दैन भनेर।
कहाँबाट चाहिँ काँधमा बोकेर चाहिँ साइकल, जस्तै अब हिँड्दा चाहिँ कहाँसम्म चाहिँ साइकल चलाएर पुग्नुभयो र कहाँबाट चाहिँ तपाईँ बोकेर लानुभयो?
तपाईँलाई फुलेली भन्ने ठाउँ छ, फुलेली सोलु सल्लेरीबाट फुलेली आउँछ। फुलेलीसम्म त ठिक ठिकै थियो, के अप्ठ्यारो भएन। फुलेलीबाट तपाईँलाई 75% लगभग काँधमै बोकेर हिँड्नु पऱ्यो। टोटल ट्रेकिङको बाटो छ।
कति दिनमा चाहिँ तपाईँ चाहिँ ताप्ले लुक्ला पुग्नुभयो?
त्यहाँबाट लुक्ला त 2 दिन लाग्यो मलाई, तर त्यहाँबाट माथि पुग्न टपसम्म 7 दिन लाग्यो मलाई
बोकेरै लानुभयो त्यहाँसम्म?
बोकेरै। मतलब 75% त बोक्नै पर्यो, 25% मात्रै बाटो यस्तो छ कि तपाईँ चाहिँ गुडाउन सक्नुहुन्छ। माथि ओह्रालो भए पनि बोक्नुपर्ने, उकालो भए पनि बोक्नुपर्ने। ओह्रालोमा ठाडै ओह्रालो, उकालोमा ठाडै उकालो छ,
बोकेरै लानुभयो।
बोकेर लाने। योपल्ट पनि टपमै पुर्याउने हो। नेपाल सरकारसँग अनुरोध म गर्दछु कि उहाँले अनुमति दियोस् कि नेपाललाई चिनाउनको लागि एउटा छोरो अगाडि बढेको छ, हामीले त्यसलाई सपोर्ट गरेर के गर्नुपर्छ भनेर उहाँले सपोर्ट गर्नुभयो भने टपमै साइकल चाहिँ लक्ष्य पुर्याउने।
साइकल त्यहाँ लगेर छोडेर आउने कि फेरि लिएर आउने?
होइन होइन सर, त्यो साइकल त्यहाँ गएर यात्रा सम्पन्न गरेर फेरि रिटर्न ब्याक ल्याउने, रिटर्न ल्याएर फेरि नेपाल सरकारलाई दिने।
उपहार दिने।
हो, त्यो हाम्रो नेपाल सरकारलाई दिएर उहाँले चाहिँ के गर्नुहुन्छ उहाँले राख्नुभयो।
कहाँबाट शक्ति आउँछ तपाईँले यो सब गर्नलाई? यो साधारण मान्छेले चाहिँ सोच्ने कुरा होइन।
हजुर हजुर
कतिपय विषयवस्तुहरू यस्ता हुन्छन्, तपाईँ हामी गाउँघरको मान्छेलाई साइकलबाट यात्रा गर्नुभयो भने 2-4 किलोमिटर यात्रा गर्नलाई पनि कठिनाइ हुन्छ, सोच्दा नै एक किसिमको चाहिँ अत्यास लागेर आउँछ।
हजुर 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 हजुर
तपाईँ त 7-7 दिन 18-18 दिन गुडाएर काँधमा बोकेर चढेर लानु हुँदो रहेछ, कहाँबाट शक्ति आउँदो रहेछ?
हजुर। तपाईँ एउटै कार्य क्षेत्रमा 10 तर्फ ध्यान नदिएर एउटै कार्यक्षेत्रमा चाहिँ ध्यान दिनु भने त्यो काम तपाईँलाई सजिलो हुँदै जान्छ। अनि मेरो तपाईँलाई फोकस एउटैतिर छ, त्यही भएर काम सजिलो भइरहेछ। अनि तपाईँ आफ्नो जुन समाचारमा काम गर्नुभएको छ त एउटैतिर फोकस गर्नु भने त्यो काम एकदम इजी आफै हुन्छ। अनि 10 तर्फ ध्यान भयो भने मेरो हिसाबले चाहिँ अलिकति अप्ठ्यारो हुन्छ जस्तो लाग्छ मलाई। अनि तपाईँलाई हजुर
बाटोमा चाहिँ मान्छेहरूको घरमा बास पनि बस्नु भयो होला नि, सहजै बास दिनुभयो उहाँहरूले,
हजुर एकदम सहजै दिनुभयो
खाना पनि बस्न पनि दिनु,
खाना बस्न पनि। उहाँले भन्नुभयो तपाईँ आफ्नो होइन देशको लागि काम गर्नुभएको छ, उहाँलाई झन्डा हेर्ने बित्तिकै स्वागत गर्नुहुन्छ, तपाईँ आउनुहोस् मेरो घरमा स्वागत छ, तपाईँले खाना बस्न के हुन्छ हामी सुविधा दिन्छौँ। गाडीमा मान्छे गइरहेछन् ठाउँमा 40को स्पिडमा मोटरसाइकल छ, 80को स्पिडमा गाडी छ, उहाँले पनि रोकेर सोध्नुहुन्छ दाइ कहाँबाट आउनुभयो, के उद्देश्य छ, हामी के तपाईँलाई सहयोग गर्न सक्छौँ भनेर सोध्नुहुन्छ।
त्यस्तो हार्दिकता पाउनुभयो।
हजुर हजुर।
तपाईँलाई मान्छेले चाहिँ आर्थिक पनि सहयोग गरे?
आर्थिक भन्नाले एक दुई ठाउँ दिइरहनु भएको थियो, तर मैले चाहिँ लिइनँ उहाँको, सर प्लिज मलाई पैसा चाहिँदैन भनेर भने। अनि उहाँले चाहिँ कुरो बुझ्नुभयो, अब यसो बसेर चिया सिया खाउँ नास्ता सास्ता खाउँ भने त्यो बेग्लै कुरो हो, तर पैसा चाहिँ
क्यास चाहिँ लिनुहुन्न।
अब लिनु।
एक महिना 11 महिना काम गरेर एक महिना खर्च गर्नु हुँदो रहेछ।
हजुर हजुर हजुर।
यो एक महिनाको वर्षैभरि काम गरेर तपाईँ जोगाएर मेरो एक महिनाको खर्च जोगाउँछु र यहाँ जान्छु भनेर पहिले प्लान गर्नुहुन्छ?
होइन, पहिला सर प्लान हुँदैन। 11 महिना काम गरे बापत त्यसबाट आम्दानी आउँछ, आम्दानी आयो भने अब सोच्ने अब कहाँ घुम्नुपर्छ के गर्नुपर्छ त्यो हिसाबले पहिला चाहिँ हुँदैन सोच।
लगभग चाहिँ कति खर्च भयो यसपालि चाहिँ तपाईँ सगरमाथाको बेस क्याम्पसम्म पुग्दा
हजुर हजुर। एकदम एकदम नर्मली मलाई जस्तो लाग्यो।
कति खर्च भयो?
मैले तपाईँलाई 60,000 बोकेर गएको थिएँ समथिङ दुई चार साथीहरूसँग। अनि तपाईँलाई पर्यटन मन्त्रालयको काठमाडौँको मिरा म्याम हुनुहुन्छ अनि एउटा सर हुनुहुन्छ, उहाँहरूले भन्नुभयो भाइ त्यो महँगो ठाउँ हो, तिमी चाहिँ अलिक पैसा धेरै बोकेर जाऊ भनेर। अनि मैले 60,000 रुपियाँ बोकेर गएको थिएँ, त्यसमा पनि मलाई 30,000 मात्रै खर्च भयो।
30,000 मात्र।
धेरै ठाउँमा चाहिँ स्वागत गर्नुभयो। अब खाना खाने ठाउँमा जहाँ 400 रुपियाँ छ भने तपाईँ दाइ 150 रुपियाँ दिनुहोस्, 200 रुपियाँ दिनुहोस्। जहाँ चियाको दाम 50 रुपियाँ छ भने चाहिँ तपाईँ 20 रुपियाँ दिनुहोस्, त्यसरी पनि उहाँले डिस्काउन्ट गरेर आफै दिनुहुन्छ। मलाई के भन्नै परेन कति, स्वागत एकदम मजाले भयो।
थरी थरीका मान्छे भेट्नुभयो है बाटोमा।
एकदम एकदम। उहाँहरूले पनि भन्नुभयो तपाईँ कसरी सकिरहनु भएको छ यो यस्तो साइकल, लुक्लामा गएपछि मान्छेको भिड लाग्यो, तपाईँलाई नाम्चीमा गएपछि मान्छेको भिड लाग्यो, अनि तपाईँ कसरी सकिरहनु भएको छ भनेर उहाँले चाहिँ भन्नुभयो। मैले के भने अब मेरो अगाडि सूर्यचन्द्र झन्डा छ, त्यो झन्डाको प्रेरणाबाट म अगाडि बढिरहेको छु। अनि आर्थिक कतिवटा शक्ति आउँछ कि शक्ति कतिवटा हुँदैन, झन्डालाई हेरेर नै अगाडि बढिरहेको छु कि हाम्रो देशको झन्डा झुक्नु भएन, जुनतर्फ हामी लागेपछि त्यो लागेपछि लाग्यो लाग्यो, कि जित्ने हो कि हार्ने कुरै हुँदैन।
देशको माया र देशको झन्डा बोकेपछि चाहिँ शक्ति आउँदो रहेछ।
हजुर हजुर, एकदम एकदम मलाई चाहिँ अनुभव भएको हो, अरू विशेष कुरो त खै के हो के हो। झन्डा भएपछि मान्छे धेरै सपोर्ट गर्छन्, आफै आत्मबलले पनि अझ शक्ति भित्रबाट बढ्छन्।
हाई अल्टिच्युडको प्रब्लम त भएन तपाईँलाई?
भएन, मौसमले पनि त भन्यो नि त, मौसमले पनि साथ दिएको, मान्छेले पनि बाटोमा भन्यो कि तपाईँ एउटा यो भेस्ट र एउटा यो प्यान्ट जुन हामी जेनरल घरमा बस्छौँ त्यो लगाएर तपाईँ जानुभयो, तर बाटोमा मान्छे हेर्दा भने तपाईँ सक्नुहुन्न भनेर उहाँ आत्मबाट भन्नुहुन्थ्यो, तर भित्रबाट चाहिँ सफल भएपछि उहाँले चाहिँ बधाई दिनुभयो, ल ठिक छ राम्रो काम गरेर आउनुभएको छ भनेर भन्नुभएको छ उहाँहरूले।
रञ्जित साइकलवाला है,
हजुर हजुर, जे भन्दा पनि हो।
मलाई तपाईँलाई रञ्जित शाह भन्दा नि रञ्जित साइकलवाला नेपालको छोरो भन्न मन लागेको छ क्या।
हजुर हजुर, ठिक छ, धन्यवाद त्यसको लागि तपाईँलाई।
साइकल र तपाईँको मितेरी
हजुर हजुर,
र देशको माया चाहिँ सँगसँगै रहेछ।
त्यो हो। अब देशतर्फ पनि हजुर
तपाईँको सबैभन्दा नजिकको साथी साइकल।
साइकल, त्योभन्दा पनि क्लोज भइसकेको छ अब मेरो नेपालको झन्डा। अब साइकलबाट त यताबाट साइकलमा गएँ, उताबाट त म पैदल आएको छु। अब पैदल आउने बेला कुन साइकल, पैदल आउने बेला झन्डा नेपालको
सुरु सुरुमा त मान्छेले तपाईँले यो सुरु गर्दा त कुरा पनि काट्ने होलान् कतिले चाहिँ के,
काट्ने हो। मान्छे क्रेक भइसक्यो, पागल भइसक्यो, घर छोडेर कहाँ कहाँ घुम्छन् भन्ने मान्छेले भन्ने, तर घरको मान्छेले सपोर्ट गर्नुभयो कि आफ्नो कार्यक्षेत्रमा लाग भन्ने मान्छे भन्छन्। बिस्तारै उहाँहरूले बुझ्नुभयो भने फेरि स्वागत गर्छन् भनेर भन्नुभएको छ। अनि त्यो मान्छे फेरि अब कुरो बुझ्दाखेरि उहाँले पनि स्वागत गर्नुभएको छ।
बिचमा मैले छुटाएँ एउटा कुरा, तपाईँ 7 क्लाससम्म मात्रै पढ्नुभयो, किन चाहिँ पढाइ चाहिँ किन पुरा गर्नु भएन?
हजुर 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 हजुर। पढाइ के छ भने अब दाइ पनि पढ्नुभयो, दिदी पनि पढ्नुभयो, अनि मेरो पनि दाइले भन्नुभयो कि तिमी पढ, कामतर्फ नलाग भने। तर अब यसो अब आफूले पढ्यो भने बहिनीहरू पनि छ, घर पनि परिवार हेर्नुपर्ने हुन्छ, त्यही भएर अब होस् बरु पढाइ चाहिँ यतिकै रहोस्, अब बहिनीहरूलाई पढाउनु पर्यो, घर परिवार चलाउनु पर्यो भनेर मात्रै फेरि कार्यक्षेत्रमा लागेर बुवा आमाले मलाई रोक्नुभयो कि तिमी यो कार्यतर्फ नलाग, पान पसल हो यो तर्फ नलाग, तिमी पढाइतर्फ ध्यान देऊ, हामीले के हुन्छ सपोर्ट गर्छौँ भनेर। तर मलाई खासै त्यति भएन इन्ट्रेस्टेड, त्यही भएर पढाइ छोडेको।
बेस क्याम्प पुग्नुभयो, बेस क्याम्पमा साइकल चाहिँ जिम्मा लाउनु भयो, अनि त्यसपछि चाहिँ त्यही फेरि पाइदल फर्केर आउनुभयो।
हजुर हजुर हजुर। अब यो छैन बढी पढेर नै देशको सेवा गर्न सकिन्छ, अनेक तरिकाले पनि गर्न सकिन्छ। अब तपाईँ सञ्चार माध्यममा हुनुहुन्छ, कोही सानो कामको ठुलो काम गरे त्यसमै आफ्नो आफ्नो अलिअलि योगदान दियो भने त देशको सहयोग भइहाल्छ नि।
कति दिनमा फेरि फर्केर आउनुभयो?
फर्किन तपाईँलाई त्यही 12 दिन लाग्यो मलाई सरकार।
18 दिन जानलाई, 12 दिन चाहिँ आउनलाई, फेरि जनकपुरै पुग्नुभयो त्यहाँबाट सिधै।
हजुर हजुर, आउनलाई। हजुर हजुर, उतैबाट यात्रा सम्पन्न घर गयो, घर सम्पन्न यात्रा गरेर अब फेरि रिटर्न ब्याकमा काठमाडौँ आएको। अब सगरमाथा त जानुपर्नेछ भिजिट नेपाल 20लाई सफल पार्नको लागि। र नेपालमा 3 करोड जनता छन्, एक एक मिनट आफ्नो योगदानबाट दियो भने भिजिट नेपाल 20 त्यति सफल हुन्छ। त्यसको लागि अब चुचुरोमा जानुपर्ने लक्ष्य छ भिजिट नेपाल 20को लागि। त्यही भएर अब के के हामीले गर्नुपर्छ।
त्यहाँ चाहिँ तपाईँले बेस क्याम्पमा केही विदेशी पर्यटकहरूलाई पनि भेट्नुभयो होला, केही चाहिँ माउन्टेनरहरूलाई पनि भेट्नुभयो होला, कस्तो प्रतिक्रिया थियो उहाँहरूको?
हजुर हजुर हजुर, एकदम एकदम। हजुर हजुर। उहाँहरूले त तपाईँलाई बेस क्याम्प पुग्ने बित्तिकै टेन्टबाट मान्छे फटाफट निस्केर कहाँबाट आयो फटाफट फोटो खिच्न थाल्यो। त्यसपछि उसले ठ्याक्कै टोपी हेरेपछि इङ्ग्लिसमा कुरो गर्न थाल्यो कि यो काम लगभग नेपालीले नै गर्न सक्छ भनेर, कि नेपालीहरूको चाहिँ बढी शक्ति हुन्छ, यो हुन्छ ऊ हुन्छ। आफ्नो इङ्ग्लिसमा टकिङ गरिरहनु भएको थियो, तर त्यति खास इङ्ग्लिसमा बुझ्न पाइनँ मैले। त्यसपछि चाहिँ उहाँहरूले स्वागत पनि गर्नुभयो, ल बस चिया खाऊ यताउति। अनि त्यसपछि सबै भेटघाट भयो, तर सबैको प्रक्रिया चाहिँ राम्रै थियो, कतै कसैले चाहिँ अवहेलना गर्नुभएको छैन अहिलेसम्म।
म केन्द्र सरकारको बारेमा पछि सोध्छु।
हजुर
प्रदेश सरकारले यसमा चाहिँ तपाईँलाई केही सहयोग गरेको वा यो अभियानलाई चाहिँ सफल बनाउनलाई तपाईँको लागि केही व्यवस्थापन गरेको वा जनकपुर बृहत्तर विकास क्षेत्र पनि छ, त्यहाँ जनकपुर टुरिज्म डेभलपमेन्ट पनि छ, त्यसले तपाईँलाई चाहिँ केही सहयोग गरेको छ?
हजुर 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 हजुर। होइन, अब के छ भने तपाईँलाई
तपाईँको युवा, तपाईँको फेसबुकसँग म आबद्ध छु, म हेरिराखेको हुन्छु अपडेटहरू, युवा केही साथीहरूले तपाईँलाई सहयोग गरेको देखिन्छ, कुरा गरेको पनि देखिन्छ।
हजुर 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 हजुर
केही जनकपुरका स्थानीय, केही स्थानीय पत्रकार साथीहरूले तपाईँलाई चाहिँ राम्रै सहयोग गरेको देखिन्छ, सबैले त्यो पनि गरेको देखिन्न।
हजुर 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 हजुर
त्यहाँ पनि जति तपाईँले चाहिँ तपाईँको कामको प्रशंसा हुनुपर्ने, तपाईँको कामको सराहना हुनुपर्ने, तपाईँको योगदानको कदर हुनुपर्ने, त्यो भएको एकतिर मैले नदेखेको महसुस गरेको छु।
हजुर हजुर हजुर
सरकारको तर्फबाट, त्यहाँको मन्त्रीहरूको तर्फबाट, स्थानीय नगरपालिकाको तर्फबाट, जनकपुर बृहत्तर विकास कोषको तर्फबाट, जनकपुर टुरिज्मको तर्फबाट तपाईँलाई केही सहयोग भएको छ?
हजुर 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 हजुर। अनि यस्तो छ कि तपाईँ आफ्नो कार्यक्षेत्रमा लागिराख्नु, कार्यक्षेत्रमा लाग्नुभयो भने बिस्तारै बिस्तारै उहाँहरू आउनुहुन्छ। अनि त्यसपछि के छ भने सरकारी निकायमा काम पनि त बढी हुन्छ नि त। अब पहिला सरकारी निकायको कुन कुन काम छ त्यो हेर्नु पऱ्यो। मलाई यो त आशा छ कि उहाँहरूले पनि ढिलो होस् चाँडो होस् त्यो बेग्लै कुरो हो, तर हेर्नुहुन्छ नि, म आशा गर्दछु उहाँहरूलाई।
पहिलाभन्दा फरक पाउनु भएको छ उहाँहरूको व्यवहारमा, बोलीमा, तपाईँप्रतिको सोचप्रति?
होइन, पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। जस्तो अहिलेसम्म मलाई पनि उहाँहरूले अवहेलना गर्नुभएको छैन, गएपछि स्वागत नै गर्नुभएको छ।
काठमाडौँका अन्य सरकारी निकायहरू, अहिले त अब तपाईँको त महाअभियान भनेको सगरमाथामा साइकल लिएर सगरमाथा पुग्ने, त्यसको लागि त थुप्रै पैसा पनि चाहिँदो रहेछ।
हजुर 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 हजुर
अब यो पैसा कसरी व्यवस्थापन सोच्नु भएको छ?
हजुर
अनि सरकारी निकायहरू, सरकारवालाहरूसँग कुरा गर्दा चाहिँ
हजुर।
के कस्तो आश्वासन पाउनु भएको छ, के चाहिँ योजना रहेछ, अलिक सुनाउनुहोस् न।
योजना भन्नाले कस्तो योजना जस्तै?
अब सगरमाथा चढ्ने जुन योजना छ नि, अब नर्मली नेपाली एकजना चढ्नको लागि 15 देखि 20 लाख रुपियाँ खर्च हुँदो रहेछ।
हजुर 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 हजुर।
अब तपाईँ त नियमित अहिलेसम्म जे गरिराख्नु भएको छ आफ्नै खर्चले गरिराख्नु भएको छ, 11 महिना काम गर्ने अनि चाहिँ जाने,
अनि यो पनि खर्च आफ्नै गर्ने हो, एभरेस्ट क्लाइम्ब पनि आफ्नै पैसाले गर्ने हो। किन मेरो मूल नारा जुन छ त्यो नारालाई लिएर भिजिट नेपाल 20, यो जरुरी छैन कि मलाई अरूले नै पैसा दियो भने गर्न सकिन्छ। आफ्नो सपोर्ट छ, आफ्नो घरबाट अलिकति सपोर्ट गर्नुभएको छ र म आफ्नै खर्चले चाहिँ एभरेस्ट क्लाइम्ब गर्छु।
तपाईँलाई सहयोगको आवश्यकता छैन।
लगभग अहिले लागेको छैन त्यस्तो।
होइन, सोच्नुहोस्, यो तपाईँको जुन नारा छ, यो नारा, अब यो नारा केवल एउटा रञ्जित शाह साइकलवालाको नारा रहेनन्।
हजुर हजुर हजुर
तपाईँले चाहिँ चन्द्र सूर्य अङ्कित झन्डा र नेपाली माटोको मायालाई चाहिँ छातीमा टाँसेर हिँड्नु भएको छ।
हजुर हजुर
यो 3 करोड नेपालीको नारा हो।
हजुर
मलाई लाग्छ तपाईँले मेहनत गरेर तपाईँको जुन सोच छ त्यसलाई त सलाम गर्नुपर्ने नै छ, तर तपाईँको आर्थिक अवस्थाले चाहिँ भ्याउँदैनन् भने यो महाअभियानमा सहयोग गर्ने कोही हुन्छ भने तपाईँ सहयोग लिनुहोस् भन्ने चाहिँ मेरो आग्रह हुन्छ।
हजुर हजुर।
किनभने सम्भवतः सरकारी पक्षले तपाईँको कुरालाई चाहिँ बढी चाहिँ ध्यान दियोस् भन्ने चाहिँ म चाहन्छु।
अब
सरकारले तपाईँको सबै फीहरू चाहिँ सगरमाथा क्लाइम्ब गर्नको लागि जति फीहरू लाग्छ त्यो चाहिँ
त्यस्तो कुरो हजुर होइन, उहाँहरूले सपोर्ट गर्नुभयो भने नाइ त भन्न सकिँदैन, हो नै भन्छु होइन। तर के छ भने अब आफैले ठ्याक्कै अफिसमा गएर यसो यसो प्रस्ताव राख्यो भने अलि उहाँहरूले नाइ पनि भन्न सक्नुहुन्छ। र मलाई कस्तो लाग्छ भने अब यत्रो काम गऱ्यो भने नाइ सुन्न अलिकति अप्ठ्यारो जस्तो लाग्छ। त्यही भएर उहाँले भन्नुभयो भने म उहाँ त नेपाल सरकारकै तर्फबाट चढ्ने हो कि नेपाल सरकारको लागि काम गर्ने हो, र भन्नु भएन भने ठिक छ, आफ्नो डोनेसन तिरेर म जान्छु म।
म कन्क्लुड गर्नुभन्दा अगाडि अझै केही कुराहरू सोध्छु।
हजुर हजुर
पहाडमा पनि थुप्रै पर्यटन गन्तव्यहरू छन्, मान्छेहरू पुगिराखेका छन्, विदेशबाट आएका मान्छेहरू पनि ती ठाउँहरू घुमिराखेका छन्।
हजुर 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 हजुर
मधेसका पनि थुप्रै ठाउँहरू छन् जो चाहिँ पर्यटकीय रूपमा चाहिँ निकै चर्चित छन्।
हजुर हजुर
ती ठाउँहरूको विकास किन हुन नसकेको रञ्जितजी? यो राजनीतिक विषय होइन, तपाईँको अनुभवले के भन्छ?
हजुर
जनकपुरकै तपाईँ कुरा गर्नुहुन्छ भने जनकपुरको हिजोसम्मको अवस्था कस्तो थियो, कस्तो मान्छेहरू चाहिँ जनकपुरको विश्वभरि चाहिँ प्रचार छन्, मान्छेहरू आउँदा रहेछन्, त्यहाँको वातावरण, त्यहाँको सरसफाइ, मन्दिरको व्यवस्थापन लगायतका विषयवस्तुहरू चाहिँ किन चाहिँ राम्रो हुन नसकेको, के भन्छ तपाईँको अनुभवले?
हजुर हजुर हजुर। पहिलाभन्दा त लगभग अब ठिकै भइरहेछ।
अहिले चाहिँ ठिक भइराखेको छ, अहिले त केही राम्रै भइराखेको छ बनाउँदै भने।
हजुर, पहिलाभन्दा त ठिकै भइरहेछ अहिले।
पहिला चाहिँ किन त्यस्तो भएको थियो, के तपाईँको अनुभवले के भन्छ? जनकपुरको बासीको हैसियतले सोध्दैछु म।
होइन, अब त्यो टाइममा सायद जागरुकता छैन होला होइन।
अहिले मान्छे बुझ्न थालेका छन्।
हजुर, पहिलाभन्दा त यस्तै लाग्छ, बुझ्न थालेको छ।
थुप्रै ठाउँहरू छन् नि मधेसमा, थुप्रै ऐतिहासिक छ, धार्मिक धरोहरहरू छन्, ती ठाउँहरूको चाहिँ किन प्रचार प्रसार, त्यहाँ किन चाहिँ विदेशी पर्यटकहरू हामीले लान नसकेको, किन, के कारणले होला?
हजुर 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 हजुर, एकदम हजुर, त्यो त छ। खै मलाई कस्तो लाग्छ भने सायद आफ्नै कार्यमा सबै व्यस्त। एउटा हामी हुन्छ नि, एउटा प्रदेशको लागि सोच्ने, हामी एउटा देशको लागि सोच्ने र एउटा घरको लागि सोच्ने। र प्रायः के लाग्छ भने तपाईँ घरभित्र मात्रै सोच्नुभयो भने 6जना फ्यामिली छ हाम्रो, 6जनाको लागि मात्रै सोच्नुभयो भने तपाईँले बाहिर सोच्ने टाइम पाउँदैन। त्योभन्दा अलिकति बाहिर निस्केर चाहिँ सोच्नुहोस् कि हाम्रो देशको लागि के गर्नुपर्छ, प्रदेशको लागि के गर्नुपर्छ भनेर, अनि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यस्तो लाग्छ मलाई।
अन्य ठाउँहरू छन् जुन मधेसका जुन चाहिँ डेभलप भइराखेका छैनन्, ती ठाउँहरूलाई आम जनताको सामु कम्तीमा एकछिनको लागि मानौँ न, मधेसका मान्छेहरू पहाडका थुप्रै ठाउँहरू घुम्न गइरहँदा हाम्रै नेपाली दाजुभाइहरू, पहाडका दाजुभाइहरू मधेसका ठाउँहरू घुम्न पनि त रहर होला नि।
हजुर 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 हजुर, हुन्छ हुन्छ।
तिनीहरूलाई चाहिँ त्यहाँ सहज, सरल र घुम्ने वातावरण कसरी बनाउने, यो यसको लागि चाहिँ जिम्मेवार को?
जिम्मेवार त क्या त्यहाँका वासीहरू, त्यहाँको सबै वासी मिलेर हाम्रो प्रदेशलाई हाम्रो देशलाई बनाउनु पऱ्यो भने उहाँहरूले सोच्नुभयो भने राम्रो कुरो। र प्रायः चाहिँ त्यहाँको वासीहरू भन्नु पऱ्यो। वासी भयो त्यसपछि अलिकति सरकारले पनि ध्यान दियो भने हाम्रो एउटै देश हो नि नेपाल, हामी नेपालभन्दा बाहिर थोरै छौँ र, सबैको लागि एउटै सोच्नु पऱ्यो भने अनि भइहाल्यो नि डेभलप। अब जस्तै भिजिट नेपाल 20ले मनाइरहनु भएको छ प्रत्येक प्रदेशमा, त्यसरी चाहिँ हरेक प्रदेशको लागि सबै दृष्टिकोणबाट चाहिँ हेर्नुभयो भने योपल्ट चाहिँ अरूभन्दा योपल्टको चाहिँ राम्रो भइरहेछ। उता तपाईँलाई माथि जाँदाखेरि बेस क्याम्पतर्फ जाँदाखेरि अनि नेपालीहरूलाई धेरै ग्राह्यता दिएका छन्। जस्तो तपाईँ खाना खान त्यहाँ जानुभयो भने खानाको चाहिँ तपाईँलाई खर्च लिन्छ, बसेको चाहिँ बासको लिँदैन, त्यस्तो पनि छ उतातिर।
सन्तुष्टि मिल्दो रहेछ है,
न सन्तुष्टि त मलाई 101% भन्नु पऱ्यो मैले, असन्तुष्टि कहीँ पनि भएको छैन।
रमाइराख्नु भएको छ।
एकदम देशको लागि काम गरेछु भने धेरै नभए थोरै फिलिङ छ मसँग, तर गर्व चाहिँ महसुस गरेछु मैले।
देशको लागि केही गर्ने जाँगर चाहिँ कसरी आउँदो रहेछ? अलिकति तपाईँ जस्ता व्यक्तिहरूले, तपाईँ जुन निस्वार्थ भावनाले लागिराख्नु भएको छ नि, कसरी आउँदो रहेछ, कसरी चाहिँ ल्याउने त्यो भावना, कसरी ल्याउने?
हजुर हजुर हजुर। होइन, त्यो त तपाईँमा छ, जति जनता छन् सबैमा छ नि, तर त्यसलाई दृश्याउने कसरी? त्यसको लागि तपाईँ आफ्नो भित्री आत्माबाट एकपल्ट देशको लागि चाहिँ दिनमा 24 घन्टा हुन्छ, 1 मिनट मात्रै सोचिदिनु भयो भने हाम्रो देश कहाँभन्दा कहाँ पुग्छ।
अब तपाईँको एउटा व्यक्तिगत प्रश्न गर्छु अनि त्यसपछि कन्क्लुजनतिर जान्छु।
हुन्छ sir, ओके ओके सर, ओके, हुन्छ।
मधेसमा चाहिँ छिटै बिहे हुँदो रहेछ, चाहे छोरा होस् वा छोरी।
हजुर हजुर
तपाईँ पनि धन्नेरी हुनुभएको छ, बुवा आमाले बिहा गर्नलाई चाहिँ दबाब त दिनुभयो होला नि, अनि किन बिहा नगरेको तपाईँ?
हजुर, दिनुभएको छ पहिला दिनु। जस्ट मलाई बिहेतर्फ इच्छा छैन, मलाई एक्लै एकदम रमाइलो लाग्छ त्यो हो। र अर्को के हो भने अब घर परिवारमा सिम्टियो भने 6जनाकै फ्यामिलीमा सिम्टिन्छ, त्यसपछि बाहिर सोच्ने फुर्सद पाउँदैन छिटो। अब यस्तो अहिले फ्रिडम छु, म सोचिरहेको छु तपाईँको लागि, उहाँको लागि, देशको लागि भने फ्रिडम छु। फेरि मेरो 6जना फ्यामिली भयो भने त फुर्सदै पाउँदैन सोच्न, त्यही भएर त्यस्तो लाग्छ मलाई। र मलाई फ्रिडम एक्लै महसुस हुन्छ।
कहिलेकाहीँ पढौँ पढौँ जस्तो पनि लाग्दैन तपाईँलाई? अझै शिक्षालाई अगाडि बढाउँ जस्तो लाग्दैन?
जुन क्षेत्रमा हुनुहुन्छ त्यसमै अगाडि बढ्नु भइहाल्छ। शिक्षै सबभन्दा ठुलो कुरो हो भने आफ्नो ठाउँमा शिक्षा ठुलो कुरो हो, तर तपाईँ जुन क्षेत्रमा लाग्नु त्यसलाई नै ठुलो सम्झेर अगाडि बढ्नु त्यही भइहाल्छ। र मलाई कस्तो लाग्छ भने नेपाललाई टप 10मा चाहिँ हाल्यो भने हरेक क्षेत्रमा, यो होइन कि म साइक्लिङ गरेर साइक्लिङ क्षेत्रमा होइन, कुनै पनि क्षेत्रमा टप 10मा भयो भने नि हरेक देशको सूचीमा निकाल्नु भयो भने टप 10मा चाहिँ नेपालको एउटा न एउटा हरेक क्षेत्रबाट मान्छे चाहिँ निस्किन्छन्। त्यस्तो गुण छ हाम्रो नेपालमा, योपल्ट मैले अनुभव गरेको छु।
मलाई थाहा छैन, यो तपाईँको पहिलो टेलिभिजनमा अन्तर्वार्ता हो?
यो टेलिभिजनमा भन्नाले लगभग
हजुर, स्टुडियोमै आएर चाहिँ यसरी
स्टुडियोमा पहिलोपल्ट। हजुर
तपाईँलाई अचम्म लाग्यो होला, मलाई इन्टरभ्यू दिन आउनुहोस् भन्दा चाहिँ म ठुलो नेता पनि होइन, अभिनेता पनि होइन, मलाई किन बोलाएका होला भनेर चाहिँ नाना थरीको प्रश्न आफैभित्र आएको थियो।
हजुर हजुर हजुर, त्यस्तो केही पनि आएको थिएन। अब तपाईँले प्रश्न मसँग गर्नु, मैले तपाईँलाई जवाब दिने हो। योभन्दा पहिले टिभीसीमा त एकपल्ट मात्रै भएको छ, त्यो भएको छैन लगभग। अनि तपाईँले के छ भने रेडियोमा चाहिँ प्राय भइरहन्छन् र तपाईँले जस्तो प्रश्न गर्नुभयो त्यस्तो ठ्याक्कै हामीले उत्तर दिने हो। अनि त्यही भएर मलाई त्यस्तो केही पनि भएको छैन।
होइन, र पनि अचम्म चाहिँ म एउटा साइकल लिएर हिँड्ने मान्छे होइन, आम जनता जस्तो।
हजुर, मलाई त्यस्तो त फिल भएको थियो कि मसँग खास के, म न राजनीतिको मान्छे हो, न कुनै कमिटीबाट न कुनै संस्थाबाट, अनि उहाँलाई के इन्ट्रेस्टेड होला। अब हुन्छ नि, अब कुनै कुनै मान्छेलाई फ्यालेको बाटोमा कचरामा भन्छ, यो कचरा हो भने कसैले त्यसलाई वास्तै गर्दैन, तर त्यो जुन मान्छेले त्यो कचराको महत्त्व बुझ्छ नि, त्यसले मात्रै त्यो कचरालाई उठाएर आफ्नो व्यवस्थित ठाउँमा गएर राख्छन् कि यो कचराको महत्त्व कहाँ छ भनेर। अनि त्यो तपाईँहरूलाई चाहिँ बुझिदिनु भएको, त्यसको लागि धन्यवाद छ।
म अन्त्यतिर छु
हजुर हजुर
रञ्जितजी, अन्त्यमा मलाई बताइदिनुहोस् तपाईँको भविष्यको योजना के छ, तपाईँ के चाहनुहुन्छ?
हजुर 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 हजुर। भविष्यको योजना त सर अहिले भविष्य त कसैले राम्ररी हेरेको छैनन्। बिस्तारै बिस्तारै आफै काम गर्दै जाने, अगाडि मान्छेको सपोर्ट आउँछ त्यो हिसाबले गर्दै जाने हो, त्यो सोचिरहेको छु मैले। अहिले भविष्य निर्माणको योजना मैले गरेको छैन। पहिला
तपाईँको अहिलेको एकमात्र मिसन सगरमाथा,
सगरमाथा आरोहण गरेँ,
सगरमाथाको चुचुरोमा पुग्ने,
सूर्य चन्द्र देखाउने, त्यसपछि आफ्नो देशको सेवा के गर्ने मौका पाउँछ, चाहे त्यो अन्य कार्यमा पनि सामाजिक सेवामा होस् या राजनीतिकमा होस्, सेवा गर्ने मौका पायो भने त सेवा गर्ने देशलाई।
देशलाई सेवा गर्ने।
हजुर,
हस् त, धन्यवाद। तपाईँको यो अभियानले सफलता प्राप्त गरोस्, देशलाई चिनाइराख्नुहोस्, देशको झन्डालाई शिर ठाडो पारेर चाहिँ बोकिराख्नुहोस्, नेपालको सधैँ जय गराइराख्नुहोस्।
हस् हस्, धन्यवाद, जय नेपाल। होइन, झन्डा त झन्डा
हिमाल पहाड तराईको जुन दूरी बढ्दै गएको छ त्यसलाई मेटाइराख्नुहोस्।
हजुर हजुर हजुर
तपाईँले देशको लागि जे चाहिँ एउटा प्रण लिनुभएको छ, यो एउटा नर्मल मान्छेले, एउटा साधारण मान्छेले लिन सक्ने प्रण होइन।
हजुर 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 हजुर
तपाईँले ठुलो प्रण लिनुभएको छ र तपाईँको जुन प्रतिबद्धता छ, तपाईँको जुन चाहिँ एउटा आफूमाथिको विश्वास छ, त्यसले पक्कै पनि तपाईँको गन्तव्यमा यसले पुर्याउनेछ भन्ने मेरो शुभकामना, शुभेच्छा।
हजुर हजुर। जति पनि तपाईँलाई यात्रामा
अनि अहिले दसैँ चलिराखेको छ, माता भवानीले चाहिँ तपाईँलाई चाहिँ कल्याण गरून्, अझै शक्ति प्रदान गरून् र तपाईँको अभियान चाहिँ सफल होस्।
हजुर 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 हजुर, धन्यवाद धन्यवाद। यो जति पनि यात्रा तपाईँलाई गरिरहेको छु, प्रत्येक 3 करोड जनताको एक थोपा पसिना र एक थोपा खुन लागेर मात्रै यात्रा सफल भइरहेछ। नभए म एक्लै गर्न सक्छु भनेर भन्न सकिँदैन। उहाँहरूको आशीर्वादले नै यात्रा पनि सफल भइरहेछ मेरो। त्यही भएर उहाँहरू नेपाली जनताको पनि पुरै योगदान छ यसमा। हरेक
केही भन्न मन लागेको छ, अझै केही बाँकी छ तपाईँलाई भन्न मन लागेको कुरा यो माध्यमबाट?
छैन सर, छैन। अब भएको कुरो उहाँहरूले सुनिहाल्नुभयो। यो उहाँहरूले यति मात्रै बुझिदिनु पऱ्यो कि हामी एउटा नेपाली जनता छौँ र यो विभेदता हटाउँ, तराई पहाड हिमाल हामी सबै एक छौँ, मिलेर चाहिँ देश बनाउनुतर्फ लाग्यो भने त्यति मात्रै मेरो सन्देश हो।
हस् त, फेरि पनि समय र संवादको लागि धेरै धेरै धन्यवाद रञ्जित शाह साइकलवाला।
हजुर, धन्यवाद। जय नेपाल।
जय नेपाल। दर्शकहरू, यस्ता थुप्रै युवाहरू छन् देशका कुना काप्चामा, तिनको देशप्रतिको मायालाई हामीले उजागर गर्नुपर्दछ। तिनीहरूको मायालाई तपाईँ हाम्रो सामु ल्याउनु पर्दछ। आजको यो क्रमभङ्गताको लागि तपाईँहरूको लागि र खास गरिकन रञ्जित शाह साइकलवालाको जुन नारा छ त्यसलाई थोरै भए पनि सहयोग गर्नको लागि र यसमा उहाँलाई हौसला प्रदान गर्नको लागि आजको यो एपिसोड सञ्चालन गरियो। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। सम्पूर्ण युनिटलाई अनमोल पनि बिदा दिनुहोस्।